नियम 21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो, यो संसदको रेकर्डबाट हटाइयोस्।
मान्य सदस्यहरू आसन ग्रहण गर्नु के आपत्ति हो उहाँको?
जिउँदै मान्छे जलाउने, लुटपाट मचाउने, आगजनी गर्नेहरूलाई बल पुग्ने गरी यो गणतन्त्रको यो संसदले कोही कसैलाई पनि अनुमति दिँदैन। सभामुख महोदय, त्यस प्रकारका क्रियाकलापहरू राजावादी हुँ भनेर हुङ्कार पिटेर गणतन्त्रवादीहरूलाई वा यो गणतन्त्रको संसदलाई चेतावनी दिने छुट कसैलाई छैन।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर शाही, 2 मिनटभित्र आफ्नो के कुराहरू हो, केमा नियम आपत्ति केमा हो, होइन नियम आपत्ति केमा हो त्यो यहाँले राख्न पाउनुहुन्छ।
महोदय, सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संसदको नियमावली 2079 को नियम 21 को नियम 21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो, यो संसदको रेकर्डबाट हटाइयोस्।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, उहाँको के आपत्ति हो? मान्य सदस्यहरू आसन ग्रहण गर्नु के आपत्ति हो उहाँको?
एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो। यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26, अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईँको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्, यो म माग गर्न चाहन्छु यहाँबाट तपाईँहरूको साथका साथ।
मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गर्नुहोस्, यहाँ आसन ग्रहण गर्नुहोस्।
र अर्को विनय हाडै भिडियो सहित।
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरूले नियम आपत्ति गर्नुभएको हो। नियम आपत्तिलाई कसरी लिने भन्ने कुरा हाम्रो विषय हो। उहाँहरूले भनेको नियम आपत्ति तथाकथित भनियो भन्नेमा रहेको थियो, त्यसले गर्दाखेरि ध्यान आकर्षण भएको कुरा मैले भनिसकेको छु। अब हाम्रो नियमित कारवाही अगाडि बढ्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
यतापट्टिबाट कसैलाई बोल्न दिने कि
मान्य सदस्यहरू, ज्ञानेन्द्र बहादुर शाहीले नियम आपत्ति गरेर उठ्नुभयो, त्यो नियम आपत्ति उहाँको सुन्नियो। अब मान्य सदस्यहरू उहाँको नियम आपत्ति के थियो भन्ने कुरा यहाँहरूले पनि सुन्नु भएको छ, नियम आपत्ति सुन्नियो। अब मान्य सदस्यहरूले यताबाट वाद प्रतिवादमा जाने होइन, के नियम आपत्ति छ? म मान्य सदस्य महेश बर्तौलालाई के भन्नु, के नियम आपत्ति हो त्यो राख्न समय दिन्छु। संक्षिप्तमा के भन्नु खोज्नु भएको राख्नुहोस्।
समयका लागि धेरै धेरै धन्यवाद छ सम्मान्यज्यू। सम्मान्य सभामुख महोदय, यो बैठक विगत 4 दिनदेखि अवरुद्ध छ। सम्मान्य प्रधानमन्त्रीज्यूले सम्मान्य सभामुख महोदयको हिजै यो विषयमा यो महत्त्वपूर्ण हाउसमा जानकारी यो विषय गराइसक्नु भएको छ। त्यस बमोजिम बिमस्टेकको विषय लगायतका सन्दर्भ र हाउसमा लगातार उठेका विषयवस्तुका आधारबाट सम्मान्य प्रधानमन्त्रीज्यूले संसदको रोस्टमबाट सिङ्गो हाउस मार्फत विद्यमान आजका कयौं परिस्थितिका बारेमा पनि सिङ्गो देशलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यो हाउस सभामुखको अनुमति मार्फत यी कुरा हुँदै थियो।
तर यो हाउसमा लगातार लगातार यो व्यवस्थाका विरुद्धमा, यो संविधानका विरुद्धमा र यो संसदले बनाएको नियमावलीको विरुद्धमा उभिएर विभिन्न प्रकारका गतिविधिहरू योभन्दा अगाडि पनि भइरहेका थिए। तर आजको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा पनि बोल्ने कामलाई अवरोध तुल्याउने गरी प्रतिपक्षको साइडबाट केही सांसदहरूबाट अवरोध सिर्जना गर्ने काम भयो। त्यो अवरोध थियो, यो संविधानको विरुद्धमा गरिएको क्रियाकलाप थियो, संसदको नियमावलीको विरुद्धमा संसदमा सभामुखको अनुमतिले बोल्दै गरेका कोही सदस्यलाई त्यस प्रकारले डिस्टर्ब गर्ने अधिकार यो नियमावलीले कहाँबाट दिएको छ? नियमावली विरुद्धको विषयलाई कसरी नियमापत्ति भयो भन्दै सभामुखको चेयरबाट यो विषय त्यहाँ समय दियो। यसमा आपत्ति रह्यो। यसमा हाम्रो सभामुखज्यूलाई हाम्रो निवेदन रह्यो कि यस प्रकारको विषयहरू यो संसदलाई संविधानका विरुद्धमा, संसदले पारित गरेको नियमावलीको विरुद्धमा जाने छुट छैन। समाजमा अराजकता मचाउने, जिउँदै मान्छे जलाउने, लुटपाट मचाउने, आगजनी गर्नेहरूलाई बल पुग्ने गरी यो गणतन्त्रको यो संसदले कोही कसैलाई पनि अनुमति दिँदैन। सभामुख महोदय, त्यस प्रकारका क्रियाकलापहरू राजावादी हुँ भनेर हुङ्कार पिटेर गणतन्त्रवादीहरूलाई वा यो गणतन्त्रको संसदलाई चेतावनी दिने छुट कसैलाई छैन। सभामुख महोदय, त्यस प्रकारको पक्षपोषण काहीँ कतैबाट हुन्छ भने त्यसको खिलाफमा हामी उभिन्छौँ। त्यसकारण यो संसद नियमावली संविधान बमोजिम अगाडि बढियोस्, यसको लागि गम्भीरताका साथ ध्यान आकर्षण गराउँदै निज मान्य सदस्यले जुन ढङ्गले समयमा बोल्नुभयो यी विषयहरू आपत्तिजनक छन्, खेदजनक छन्, तिनलाई खारेज गरियोस् माग गर्न चाहन्छु। धन्यवाद। रेकर्डबाट यसलाई हटाइयोस् माग गर्छु।
मान्य सदस्यहरूले राख्नुभएका कुराहरू ध्यान आकृष्ट भएको छ। त्यसैले अब अहिले नियमित कारबाहीमा अगाडि जानको लागि मान्य सदस्य अब यसमा छलफल नगरिकन मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस्। आज धेरै विषयहरू हामीले टुङ्ग्याउनु पर्ने अवस्था छ, त्यसले गर्दा मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँहरूले उठाउनु भएको विषयको पर्याप्त ध्यान आकृष्ट भएको छ। यसमा अब हामीले यसलाई व्यवस्थित गर्दै जाने कुराहरू म राख्न चाहन्छु। र अब मान्य सदस्यहरू विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य सदस्य विश्वप्रकाश शर्मा, समय 17 मिनट।
सम्माननीय सभामुख महोदय, हाम्रो संसदीय प्रणालीमा संसद सञ्चालनको आफ्नै परम्परा, मर्यादा र विधिहरू छन्। त्यो विधि बमोजिम देशको प्रधानमन्त्रीले बोलिरहँदै गर्दा बीचमा उठ्ने कुरा, प्रश्न गर्ने कुरा या प्रधानमन्त्रीले बोलिसकेपछि सवाल जवाफ गर्ने कुरा हाम्रो नियमावलीको कुनै अक्षरले, कुनै भावनाले पनि व्यक्त गर्दैन। त्यसैले आज जे भएको छ, प्रतिपक्षको किताबबाट भएको कमजोरीलाई पनि म दर्ज गर्न चाहन्छु र सम्माननीय सभामुख महोदयबाट कमजोरी भएको छ भन्ने कुरालाई पनि म हेक्का राख्नका लागि सम्माननीय सभामुख महोदयलाई बडा नम्रतापूर्वक, सम्मानपूर्वक आग्रह पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सशस्त्र आन्दोलन देशमा हुँदै गर्दा स्वाभाविक छ कि हिंसाका घटनाहरू हुन्छन्। नेपाली काङ्ग्रेस पार्टीले इतिहासको कुनै कालखण्डमा हिंसात्मक सङ्घर्षको नेतृत्व गरेको थियो। अदालतमा उभिएर बयान दिँदै गर्दा नेता बीपी कोइरालाले भन्नुभयो कि म प्रत्यक्ष रूपमा यी घटनाहरूमा सरिक त थिइनँ, तर मेरो आह्वानमा भएको हुँदा म यी प्रत्येक घटनाको नैतिक जिम्मेवारी लिन्छु। 2042 सालमा नेपाली काङ्ग्रेस सत्याग्रहमा थियो, शान्तिपूर्ण सत्याग्रहमा, दरबारको ढोकामा, सिंहदरबार।